हुम्लाबाट 8 जनाको उम्मेदवारी परेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसबाट जयपति रोकायाले उम्मेदवारी दर्ता गराउनु भएको छ। लामो समय तरुण दल हुम्लाको अध्यक्ष हुँदै दुई कार्यकाल जिल्ला सभापति बन्नुभएका रोकायालाई नेपाली कांग्रेसका दुवै पक्षले उम्मेद्वारका रूपमा अघि सारेर आज उहाँको मनोनयन दर्ता गरिएको नेपाली कांग्रेस हुम्लाका पार्टी सभापति मोहन विक्रम सिंहले बताउनुभयो। जिल्ला पार्टी उपसभापति बसन्त रोकायाको प्रस्तावमा र पार्टी उपसभापति कैलाश भण्डारीको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यसै गरी नेकपा एमालेबाट पार्टी केन्द्रीय सदस्य दल फडेराले मनोनयन दर्ता गराउनु भएको छ। 2074 सालको स्थानीय तह निर्वाचन मार्फत ददानचुली गाउँपालिकाका अध्यक्षमा निर्वाचित भई कार्य गरेको पार्टी केन्द्रीय सदस्य दल फडेरा यस पार्टीको जिल्ला कमिटिको अध्यक्ष हुँदै प्रदेश कमिटी सदस्य दुई कार्यकालदेखि केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। उनलाई पार्टी केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज दल रावलको प्रस्तावमा जिल्ला अध्यक्ष ग्यामी भूमिको समर्थनमा आज उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व माओवादी केन्द्रका जिल्ला संयोजक डाक्टर दिपेन्द्र रोकायाको उम्मेदवारी परेको छ। पार्टी केन्द्रको निर्णय अनुसार कर्णाली प्रदेश योजना आयोगका पूर्व सदस्य समेत रहेका भर्खरै मनोनित पार्टी केन्द्रीय सदस्य रोकायाले रंगमल रोकायाको प्रस्तावमा र प्रेमकला साईको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सर्केघाट गाउँपालिका 3 उनापानीका जटिल कार्कीले पनि उम्मेदवारी दर्ता गराउनु भएको मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बरालले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि हुम्लाबाट उम्मेदवारी परेको छ। सर्केघाट गाउँपालिका 1 जैरका छक्क बुढाले जिल्ला पार्टी अध्यक्ष विकास बहादुर महतको प्रस्तावमा र पार्टी केन्द्रीय सदस्य कालीबहादुर साईको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट नामखा गाउँपालिका 6 कि टासी लाहान्जुमको उम्मेदवारी परेको छ। उनी गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात बनेको सरकारमा मन्त्री पाउने चर्चाको शिखरमा पुगेकी लाहान्जुमलाई सार्वजनिक आलोचना भएपछि मन्त्री बनाइएको थिएन। भर्खरै रासोपामा आबद्ध भएकी लाहान्जुमलाई समानुपातिक सूचीमा राखिएको थियो। अग्र सूचीमा राखिएकी लाहान्जुमलाई कसरी समानुपातिक सूचीबाट हटाइयो भन्ने बारेमा अनेक खाले तर्क गरिएका बेला रासोपाले प्रत्यक्षतर्फको टिकट दिएको छ। यसैगरी हुम्लामा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीका कुम्भ बुढाको पनि उम्मेदवारी परेको छ। उहाँले कृष्ण बोहराको प्रस्तावमा र उपेन्द्र रावलको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको छ भने मितेरी नेपाल पार्टीबाट सिमकोट गाउँपालिका 8 का जयबहादुर साईले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। उनीसँगै हुम्लामा प्रत्यक्षतर्फ 8 जनाको उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृत बरालले बताउनु भएको छ। सुर्खेतमा सञ्चालन प्रदेश स्तरीय स्थानीय कर्मचारी क्रिकेट कप 2082 को उपाधि मुगुले जितेको छ। सोमबार भएको फाइनल खेलमा मुगुले कालीकोटलाई 42 रनले पराजित गर्दै पहिलो पटकको सहभागितामै उपाधि जित्न सफल भएको हो। उक्त प्रतियोगितामा 12वटा टिमको सहभागिता रहेको थियो भने यो प्रतियोगिता मुगु जिल्लाको क्रिकेट इतिहासमै पहिलो औपचारिक सहभागिता हो। हालसम्म मुगुमा क्रिकेट सम्बन्धी ठूला गतिविधि नभए पनि यो प्रतियोगिता मार्फत मुगुले आफू सक्षम छ भन्ने कुरा प्रमाणित गरेको छ।